सोचेर राम्रो मान्छेलाई एकदम हृदयदेखि नै चाहेर सपोर्ट गर्नुहोस्। अब ठिकै छ, अब उहाँको थोरै भनाइ पनि म राख्छु आज। उहाँहरूले भन्दै हुनुहुन्छ, त्यो पनि मैले क्लिप गरेर खिचेर राख्नेछु, तपाईँहरूले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला।
पनि
हजुर, भिडियो हेऱ्यो।
खास वास्तवमा भन्नुपर्दा रवि दाई पनि पहिले एकदमै वरिष्ठ पत्रकार, ऋषि धमला पनि वरिष्ठ पत्रकार भन्छ।
हजुर
तर जब रवि लामिछाने पत्रकारितामा आएपछि चाहिँ ऋषि धमला चाहिँ डाउन भयो भन्छ क्या, सबै 3 करोड जनता हाई हाई भयो भन्छ।
हजुर
अब हिजो कान्तिपुरको मालिक कैलाश सिरोहिया पक्राउ पर्दा चाहिँ ऋषि धमला रुएको अनुहार लिएर हिँड्ने, आज चाहिँ रविलाई कसरी पक्रिने भनेर रविको त खेदै खन्छ त, के हो यो खास?
हजुर। अब म के भन्छु भने दोषीलाई पक्रनै पर्छ भनेर सबै राख्नुपर्छ, राम्रो होस् या नराम्रो होस् है। रवि ठिक भयो, ठिक मान्नुपर्छ सबैले। भोलि ऋषि धमला फटा भयो भने, जनतालाई ढाँटेर लुटेर खायो भने ऋषि धमलालाई पनि जेल हाल्नुपर्छ भनेर सबै कराउनुपर्छ। रवि लामिछाने पनि कराउनुपर्छ, केपी सेरे प्रचण्ड सबै लाग्नुपर्छ। नराम्रो मान्छेलाई हामीले जबसम्म कारवाही गर्दैनौँ, गलत मान्छेलाई कारवाही गर्दैनौँ, तबसम्म यो देशमा बेतिथि, विसङ्गति, भ्रष्टाचार, गुन्डागर्दी, दादागिरी, अशान्ति मात्रै भइरहन्छ। त्यसको विरुद्धमा म चाहिँ के भन्छु भने जुन आज ऋषि धमलाले रवि लामिछानेलाई जेल हाल्नुपर्छ भनेर बोलिरहेको छ भने त्यसमा मेरो समर्थन छ, एकदम सही।
मेरो भनाइ नि सर, ऋषि धमला र रविको चाहिँ के हो खास दुश्मनी? जहिले पनि कटअफ चाहिँ गर्नुपर्ने ऋषि धमलाले।
होइन, म चाहिँ दुश्मनी भन्दिनँ है। राजेश खिम्दुङले यदि मेरो बाउले कुनै काम गलत गर्छ भने त्यो गलत गर्नु हुँदैन मैले भनेर भन्छु भने त्यो के हो, दुश्मनी होइन है।
होइन।
राम्रो मान्छेसँग सबैसँग दोस्ती गर्नुपर्छ, नराम्रो मान्छेसँग दुश्मनी, अनि मात्रै हाम्रो देश बन्छ। ठिक गरिरहेछ।
तपाईँको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति रवि लामिछाने पक्राउ पर्छ पर्दैन?
पक्राउ पहिलो कुरो त पर्दै पर्दैन। पक्राउ पर्यो भने झन् जेलमा आनन्दसँग बस्छ, एसीमा मिटिङ गर्छ है, मिठो मिठो खान्छ, भिड्न जेलभित्रै, ए जेलभित्रै आनन्दसँग बसे।
जेलभित्र मिटिङ गर्नु त मिल्दैन होला नि, पढ्नु त पाइँदैन भनिदिनु।
तपाईँ हामी पो के हो भन्दाखेरि, कहाँ भन्दाखेरि सुँगुरको खोरो जस्तोमा बस्नुपर्छ, उनीहरूको त आनन्दसँग हुन्छ। अनि अर्को कुरो है, उनीहरू भिआइपी हुन् है, त्यो कारणले उनीहरू जेलमा जाउँछ। अब तपाईँलाई थाहा छ कि छैन होइन, यो देशमा ठुला बडा गुन्डागर्दी दादागिरीहरूलाई पक्रेर जेलमा हुल्छ क्या, जेलमा हुलिसक्छ। तर त्यो मान्छे, एउटा उदाहरणको लागि त्यो मान्छे धरानकै म सानो उदाहरण दिन्छु, त्यो मान्छेहरूलाई पक्रेर जेलमा हुलेको छ भने त्यो मान्छे बेलुका भेडाटारतिर कता कुता आनन्द होटेलमा बसेर खाइरहेको हुन्छ है। त्यसमा पुलिस सुरक्षा गार्डहरूसम्म हुन्छ उनीहरूको है। जेलमा हुनुपर्ने मान्छे बाहिर घुमिरहेको हुन्छ। त्यो कारणले यो फटाहरूले चलाएको देशमा, अपराधीहरूले चलाएको देशमा तपाईँ हामी मान्छेमा गिन्ती छैनौँ, मैले भनिरहेको छु छैन।
मान्छेमा गिन्ती भएको चाहिँ कस्तो समुदाय छ तपाईँले भनेअनुसार?
सुन्नुहोस्, एक किसिमको शासक वर्गहरू छन्, तिनीहरू चाहिँ मान्छेभन्दा पनि ठुलो भगवान सम्झन्छन्, हामी चाहिँ मान्छे नै पर्दैनौँ क्या। त्यो कारणले गर्दाखेरि अब यिनीहरू सबैलाई हामीले माया दया गर्नु छोडौँ, यिनीहरू भोकै मर्दैन। नयाँ निर्माण गर्नुपर्छ, नयाँ युवाहरूलाई गर्नुपर्छ। यिनीहरूलाई भोट नदिँदा, साथ नदिँदा के हुन्छ? केही पनि हुँदैन। तर यिनीहरूलाई भोट दिनु, साथ दिनु पाप हो, महापाप। त्यही पाप कर्म आज नेपालीले भोगिरहेछन्। जनतामा चेतनाको विकास नभएर अब यही चेतनाको विकास गर्नको निम्ति राजेश खिम्दुङले अभियान चलाइरहेको छ। तपाईँहरूले साथ दिनुहोला है।
रवि लामिछाने दाईको तपाईँले क्रेज देख्नुभयो होला नि काठमाडौँमा, रोड रोडमा सडक सडकमा रविलाई प्रधानमन्त्री बनाउनु पर्छ, फसाउनु भएन भनेर जनताहरूले साथ दिएको छ।
ओ यो कलियुग, यो सुन्नु,
सायद रवि गलत भए जनताहरूले साथ दिन्थ्यो होला त।
ओ मैले भन्दैछु नि, यो कलियुगमा म आफै अचम्म परिरहेको छु के, जो चोर उसैको ठुलो सो है।
आज जसले चाहिँ अरबौं रुपियाँ जनताको ठगेर लुटेर खाइरहेको छ उसैको पछाडि जनता लागिरहेछ है। अनि यो कलियुग नभएर के गर्ने? मैले चाहिँ के बुझ्दैछु भने रवि लामिछानेले चाहिँ यो कलियुगको अर्थ बुझेको रहेछ कि जस्तो लाग्यो। किन भन्दाखेरि यो देशका जनतालाई राम्रो काम गरो, इमान्दार बनो भने पत्याउँदैन। यसरी चोर फटा जनतालाई दुःख दिनुपर्छ, ढाँटेर लुटेर खानुपर्छ, षड्यन्त्र गर्नुपर्छ, छल कपट गर्न जान्नुपर्छ, अनि मात्रै यिनीहरू मेरो पछाडि लाग्छन् भनेर बुझेका छन्।
सर, जनताहरूले भन्दैछ रवि भगवान हो, रविले भ्रष्टाचार गरेको छैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्छ।
बस त्यही कारणले त बुझेका छन्।
देख्नु भएन हिजो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कार्यालयभित्र जनताहरू पत्रकारहरूको भिड देख्नु भएन?
सुन्नु सुन्नु सुन्नु, ओ यो कलियुग रहेछ क्या जस्तै
रवि सत्य भएर त होला जनताहरूको साथ। रवि दाई भ्रष्टाचारी भए जनताहरूले साथ दिन्थ्यो त?
हो, त्यही त नदिनु पर्ने तर उल्टो देखाइरहेछ। यो चाहिँ कलियुग भनेको के हो भनेको त यो रहेछ क्या। कहिले
चेतावनी पनि दिरहेछ हिजो रवि दाईले, खुलाम खुलाम खाली हात प्रहरी चौकीसम्म पनि गएको छ। सायद आफूले केही नगरेर त होला गर्वको साथ हिँड्न सक्दैछ।
ए यस्तो हो, उसलाई राम्रो थाहा छ प्रहरी के हो, अदालत के हो, सबै कुरो जानेका बुझेका छन्। यिनीहरू सबै प्रहरीका ठुला ठुला भिआइपीहरू सबै म जस्तै फटा हुन्, म जस्तै चोर हुन्, यी मन्त्रीहरू सबै म जस्तै हुन्। अनि उसलाई थाहा छ त किन डराउँछ? तपाईँ हामीलाई पो डराउँछौँ त इमान्दार सिधा सादा मान्छे, उसलाई डरै छैन नि है। जो चोर झन् ठुलो ठुलो कुरा गरिरहेको छ है, प्रमाण देखा भन्छ, प्रमाण देखाउँदा पनि यो मेरो नामै होइन भन्छ, मेरो बाउको नामै होइन भन्छ। राम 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 राम।
तथ्य त देखाउन सकेन नि त, छानबिन समितिले तथ्य देखाउन सकेन।
त्यो छानबिन समिति भगवान हो र होइन नि। त्यो छानबिन समितिमा पनि त्यही चोर फटाहरू नै त्यहाँ खटाएको छन्। तेरो काम भनेको जनतालाई झुक्काउने है। अनि एउटा कुरा तपाईँलाई म बताउँछु, हेर्नुहोस् है, राजा मारियो नि, राजा कस छानबिन समितिले कसले मार्यो भनेर देखायो भन्दाखेरि आफ्नै छोराले मारेको देखायो नि त।
हजुर।
अनि मरेको छोराले आफ्नो बाबुआमालाई कसरी गोली हानेर मार्यो होला? आफैले आफैले कहिले गोली ठोक्छ है? आफ्नो छोरा छोरी भाइ बती।
राजाको तपाईँ राजाको सर
अनि यो भनेको के हो भन्दाखेरि तपाईँ हामी स्पष्ट बुझ्नुपर्छ। अब यिनीहरूलाई सब एउटै सिस्टम, बालेनले भन्छ नि सिस्टम, यिनीहरू सबै एउटै सिस्टममा लाउनुपर्छ, नयाँ निर्माण गर्नुपर्छ। त्यस्तो हो क्या,
यो पुरानो पार्टीको कुनै काम छैन
काम छैन यिनीहरू भनेको त एकदम चोर फटा।
सर। राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ हो, नयाँ।
यो नयाँको कामै छैन। यो केपी शेरे प्रचण्डले पालेका हुन्, यिनीहरूलाई भगवानै प्रकट भए पनि विश्वास गर्नु हुँदैन। राजेश खिम्दुङ
त्यत्रो 3 करोड जनताले रवि लामिछाने दाईलाई विश्वास गरेको छ भने एउटा अभियन्ताले नगर्दा के फरक पर्ला र सर?
म केही फरक पर्दैन, तर राजेश खिम्दुङ भेडा बाख्रा होइन, सचेत नागरिक हो। यिनीहरू कसैले विश्वास गर्दैन। भगवानै प्रकट भएर स्वाट्ट यहाँ आओस् न र पनि म विश्वास गर्दिनँ क्या। म सिधै भन्छु के हो, तिमी छल कपट षड्यन्त्रकारी हो।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ? अब दुर्गा प्रसाई पक्रिँदैन भन्नु त पक्राउ खाइसक्नुभयो, थप अदालतले अझै 3 दिन छानबिन गर्नुपर्छ भनेर 3 दिन अझै जेल थप गरेको छ।
यो नाटक हो, सबै नाटक हो, यो सब नाटक हो।
अब रवि लामिछाने दाई पक्राउ पर्छ पर्दैन अन्तिममा?
यो लाटालाटी देश, लाटालाटी बसेको देशमा सब नाटक देखाएको हुन्। रवि लामिछानेलाई पहिलो कुरो त पक्राउ गर्दैन, पक्राउ गरिहाल्यो भने पनि सबै नाटक हो, जनतालाई नाटक देखाउने, आफ्नो नेता कार्यकर्तालाई लडाउने मराउने, त्योभन्दा केही होइन है। बुझ्नुपर्छ यसरी।
हस् सर, तपाईँलाई संवाद र समयको लागि।
धन्यवाद है। सम्पूर्णलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, लाइक पनि है। धन्यवाद।